हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, झापा क्षेत्र नम्बर 5 मा मनोनयन दर्ताका क्रममा बालेन शाहका पक्षमा उभिएको जुन भिड थियो, त्यो भिड रक्सी खुवाएर, मासु खुवाएर, पेट्रोल बाँडेर, घर घरमा गाउँ गाउँमा बस पुर्याएर ल्याएको भिड होइन भन्ने कुरो उनको अहिले देशव्यापी दौडाले प्रष्ट पारेको छ। उनी जहाँ जान्छन् उनलाई स्वागत गर्नका लागि हजारौंको जनसागर अहिले उपस्थित भएको छ। के मधेस, के पहाड, के तराई, के हिमाल, के पूर्व, के पश्चिम, सम्पूर्ण रूपमा बालेन शाहलाई एउटा राष्ट्रिय नेताका रूपमा स्थापित गर्नका लागि जनताहरू स्वस्फूर्त रूपमा सडकमा उभिएका छन्। साथीहरू, वास्तवमा भन्ने हो भने यो बालेन शाहको लोकप्रियता हो कि अथवा पुराना पार्टीहरूको अकर्मण्यताको परिणाम हो, यो कुरा हामीहरूले छुट्याउनु पर्ने अवस्था छ। साथीहरू, यी पुराना पार्टीहरूले केही हदसम्म पनि जनसरोकार र जनजीविकाका विषयमा यो 35 वर्षमा केही ठाडा कान लगाइदिएर थोरै मात्रै काम गरिदिएका भए पनि आज यी पार्टीहरू आफ्नो अस्तित्वको लडाइँ लडिराख्नु पर्ने अवस्थामा हुने थिएनन्। सायद यो जुन बालेनको क्रेज छ, यो बालेनको क्रेजले नेपालबाट कम्युनिस्टहरूको पुरै जरोसहित उन्मूलन हुन्छ कि भन्ने त्रास उत्पन्न भएको छ। साथीहरू, नेपालमा यो जुन बालेन शाहको अहिलेको आकर्षण छ, जुन जनलहर छ, जुन आँधी छ, यो आँधीले नेकपा एमालेको भविष्य अन्धकार भएको छ। नेकपा एमालेमा खड्गप्रसाद ओलीको भविष्य अन्धकार भएको छ। अनि नेकपा एमालेमा जति पनि गुण्डातन्त्र र गुण्डाहरूलाई प्रश्रय दिने खालका नेतृत्ववर्ग छन्, तिनीहरूको सम्पूर्ण रूपले पत्ता साफ हुने कुरा अहिलेको जनलहरले देखाइसकेको छ। साथीहरू, नेपालमा कम्युनिस्ट पार्टीहरू अहिले बिल्कुल अस्तित्वको लडाइँ लडिरहेका छन्। यिनीहरूलाई अब महसुस भइसक्यो कि हाम्रो पत्ता साफ हुँदैछ भन्ने कुरो। यो पत्ता साफ हुने कुराले गर्दाखेरि खड्गप्रसाद ओली त बरबराका बरबराइ थिए, अब उता प्रचण्ड पनि उनले बरबराउन सुरु गरिसके। अब हाम्रो उपाय छैन, हामी विरुद्धको आँधी यो देशमा चलिसक्यो भन्ने कुरो यिनीहरूले प्रष्ट रूपमा बुझिसके। साथीहरू, यो फागुन 21 को चुनाव पछाडि नेपाली कङ्ग्रेसले केही सिट आर्जन गर्ला, केही सिट जित्ला। भोलिका दिनमा 5 वर्ष 10 वर्ष पछाडि नेपाली काङ्ग्रेस अवश्य अस्तित्वमा रहन्छ, किनकि नेपाली काङ्ग्रेसका जुन युवा नेताहरू छन् उनीहरूले पार्टीलाई पुनर्गठित र पुनर्मार्जन गर्दै उनीहरूले अगाडि बढाउने सङ्कल्पसहित अहिले मैदानमा आएका छन्। अहिलेको चुनावमा उनीहरूको हार होला, केही सानो पार्टी होलान्, तर भविष्यमा नेपाली काङ्ग्रेसले अस्तित्व जोगाउनका लागि उनीहरू अगाडि आएका छन्। तर नेपालका कम्युनिस्ट पार्टी भनाउँदा यी कम्युनिस्ट पार्टीका टट्टुहरूले यो देशका जनताको आशा र भरोसामा यसरी तुषारापात गरे, यसरी लात मारे कि प्रचण्ड र खड्गप्रसाद ओलीले नेपालका कम्युनिस्ट पार्टीहरूलाई अबको इतिहासमा गुगलमा पनि खोज्दा नभेटिने बनाउने यिनीहरूले दृढ प्रतिज्ञा लिएर बसेका छन्। साथीहरू, अब नेकपा एमालेको बाटो के? अब यिनीहरूले चुनाव हार्दैछन्, यही परिस्थिति रहिराख्ने र यस्तै परिस्थिति र यही अवस्थामा चुनाव हुने हो भने नेकपा एमालेको नेपाल अधिराज्यभरिबाट एक सिट पनि नआउन पनि सक्छ। माओवादीको त लगभग लगभग एक सिट पनि आउँदैन जस्तो यो माहौलले देखाइसकेको छ। तर खड्गप्रसाद ओली, महेश बस्नेत, शङ्कर पोखरेल, सूर्य थापा जस्ता अराजक व्यक्तिहरूका क्षुद्र वचनबाट र आफ्नो जिम्मेदारी बोध नहुनुका कारण, दम्भ आडम्बरका कारणले गर्दाखेरि नेकपा एमालेको अस्तित्व पूर्ण रूपले समाप्त भइसकेको छ। साथीहरू, बालेनको उदयसँगै नेपालका धेरै चर्चित अनुहारहरू अस्ताउने निश्चित देखिएको छ। यिनै चर्चित अनुहारहरू मध्येका एउटा हुन् कुलमान घिसिङ। कुलमान घिसिङ वास्तवमा एउटा क्षमतावान र काम गर्न सक्ने व्यक्ति हुन्, तर जुन आँधी आएको छ, जुन लहर आएको छ, त्यो लहरको विपरीत चल्न खोज्दाखेरि उनको पनि अस्तित्व धाराशायी हुने अवस्थामा छ। साथीहरू, कुलमान घिसिङ वास्तवमै नेपालका लागि चाहिने व्यक्ति हुन्। उनी वास्तवमै योग्य छन् र उनी काम गर्न सक्ने क्षमता भएका व्यक्ति हुन्। तर अहिले जुन रासपामा उनको मिलन भएको थियो, त्यो मिलन उनका केही नेताहरू जुन जातिवादी सोच भएका नेताहरूका कारणले गर्दाखेरि उनले त्यो आफ्नो मिलनबाट ब्याक भए। त्यो ब्याक हुनु नै यो नेपालको राजनीतिमा उनका लागि एउटा कालो दिन र कालो धब्बा भएर आएको छ। साथीहरू, अब हेर्नुहोस् विडम्बना कस्तो हुन्छ, आँधी भनेको कस्तो हुन्छ। हिजो 2064 सालमा माओवादीको आँधी हुँदाखेरि खड्गप्रसाद ओलीले एउटा सामान्य व्यक्तिसँग निर्वाचनमा पराजित भएका थिए। आज कुलमान घिसिङको हालत त्यही छ। आँधीसँग विपरीत दिशामा चल्न खोज्दाखेरि उनको पराजय लगभग लगभग निश्चित भएको छ। अहिले कुनै पनि मिडियामा र कहीँ पनि चर्चामा कुलमान घिसिङ देखिँदैनन्। अनि साथीहरू, अर्का व्यक्ति हुन् हर्क साम्पाङ। उनी पनि नेपालको राजनीतिमा केही गर्छन् कि भन्ने आशा लाग्दा युवा थिए, तर उनको हरकत, क्षुद्र वाणी र जातीय राजनीतिले गर्दाखेरि उनको अवस्था पनि खड्गप्रसाद ओलीको भन्दा तल पुग्न थालिसक्यो। नयाँहरूलाई स्वागत गरेर नयाँसँग मिलेर नयाँ राजनीतिक संरचना बनाउनुको सट्टा उनी अहिले आएका नयाँ युवाहरूकै विरुद्धमा बोलेर, उनीहरूकै विरुद्धमा आलोचना गरेर, उनीहरूलाई तथानाम गाली गरेर अनि जातीय एजेन्डा चलाएर क्रिस्चियनहरूको बाहुल्यता आफ्नो पार्टीभित्र राखेर समानुपातिकमा क्षेत्रीय बाहुन र अरू जात जातिका व्यक्तिलाई समावेशै नगरेर उनी आफ्नै क्षेत्रबाट पराजित हुने लगभग लगभग निश्चित जस्तो देखिएको छ। अनि साथीहरू, समय अनुकूल र समयको माग अनुसार चल्न नसक्दाखेरि के हविगत बिहोर्नु पर्दो रहेछ भन्ने कुरो पुराना पार्टी र अहिले उब्जेका नयाँ पार्टीहरूले पनि बुझिसकेका होलान्। साथीहरू, नेकपा एमाले लगभग लगभग अब चुनाव जित्दैन भन्ने कुरो यिनीहरूका सम्पूर्ण शीर्षस्थ नेताहरूलाई रिपोर्टिङ भइसकेको छ। साथीहरू, नेकपा एमालेको रणनीति के हो, चुनावी रणनीति के हो, त्यो अहिलेसम्म मैले बुझ्न सकेको छुइनँ। म पनि नेकपा एमालेलाई माया गरेर आएको मान्छे हो। मैले मेरो जीवनमा सूर्यदेखि बाहेक अहिलेसम्म अरू ठाउँमा भोट हालेको छैन, तर अहिलेको अवस्थामा म एमाले नै हुँ, तर खड्गप्रसाद ओली र महेश बस्नेत, सूर्य थापा, शङ्कर पोखरेल जस्ता अराजक व्यक्तिहरूको झुन्ड बनेर दास र लास बनेर बस्ने म एमाले होइन। म एमालेमा परिवर्तन चाहने एमाले हुँ, नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने चाहने एमाले हुँ। म एमाले नै हुँ, मेरो जिन्दगी एमाले भएर रहन्छ। तर खड्गप्रसाद ओली, महेश बस्नेत जस्ता गुन्डा प्रवृत्तिको नेतृत्व तल बसेर उनीहरूको चाकडी र चाप्लुसी गरेर म एमालेको नाम निशान मिटाउन चाहन्न। म एमालेलाई माया गर्ने मान्छे हुँ। यस्ता क्षुद्र बाणी र यस्तै दलिद्र मानसिकता भएका मान्छेका कारणले गर्दा आज नेपालबाट, सम्पूर्ण नेपालबाट नेकपा एमालेको अस्तित्व समाप्त हुनेवाला छ। यिनीहरूको यस्तै हरकत र यस्तै व्यवहार कायम रहे खड्गप्रसाद ओलीले जमानत बचाउन पनि गाह्रो पर्छ। यो कुरो सम्पूर्ण एमालेका कार्यकर्ताले राम्रोसँग बुझे हुन्छ। महेश बस्नेतको जुन हरकत हुन्छ, यिनीहरूको रणनीति के हो? महेश बस्नेतको देशव्यापी रूपमा विरोध भइरहेको छ अनि जहाँ विरोध हुन्छ त्यही महेश बस्नेतलाई पठाउनुको कारण के हो? चुनाव प्रचार प्रसारका लागि महेश बस्नेतलाई आफ्नो क्षेत्रमा राखेर उनलाई चुप्प लागेर बस, आफ्नो क्षेत्रमा चुनाव प्रचार प्रसार गर भनेर अलिकति विवाद नभएका नेताहरूलाई चुनाव प्रचार प्रसारमा पठाउँदा के हुन्छ? अनि अहिलेको अवस्थामा खड्गप्रसाद ओली यदि चुनाव प्रचार प्रसारमा गए भने नेकपा एमालेको 200% हार निश्चित छ। यस्ता दागी र यस्ता चरित्रहीन र यस्ता हत्याराका ट्याग लागेका, गुन्डाका ट्याग लागेका व्यक्तिहरू देशव्यापी रूपमा चुनाव प्रचार प्रसारमा गए भने जति पनि नेकपा एमालेका उम्मेद्वारहरू छन् यिनीहरूको जमानत पनि नबच्ने अवस्था हुन्छ। त्यो भएर अब पनि यो 35-40 दिन जुन बाँकी छ, यो यति दिनमा पनि रणनीति फेरेर सौम्य भएर शिष्ट तरिकाले चुनाव प्रचार प्रसारमा जाने र खड्गप्रसाद ओलीले झापा 5 देखि बाहिर नजाने र महेश बस्नेतले भक्तपुर 2 देखि बाहेक नजाने अनि अरू जति पनि क्षुद्र व्यवहार र क्षुद्र बोली भएका दागी नेताहरू छन्, यी दागी नेताहरूलाई अङ्कुश लगाएर आफ्ना आफ्ना क्षेत्रमा यिनीहरूलाई राखेर अलिकति कम दाग भएका राम्रा छवि भएका नेताहरूलाई बाहिर फिल्डमा निकाल्ने हो भने अझै पनि केही सिट नेकपा एमाले ल्याउला। तर खड्गप्रसाद ओली र महेश बस्नेतको यही तरिका हो भने अबको फागुन 21 गतेको चुनाव पछाडि नेकपा एमाले गुगलमा खोज्दा पनि नपाइने अवस्था हुन्छ। त्यो भएर नेकपा एमालेको सम्पूर्ण अवसानको जिम्मा यदि कसैले लिनुपर्छ भने त्यो खड्गप्रसाद ओली र महेश बस्नेतले लिनुपर्छ। साथीहरू, बालेन शाहको जुन आँधी छ, यो आँधीले सम्पूर्ण पुराना पार्टीहरू, त्यसमा पनि कम्युनिस्ट पार्टीहरू, एमाले र माओवादी र यी नयाँ उदाएका पार्टीहरू सम्पूर्ण रूपले धाराशाही बन्ने अवस्था आएको हो। अथवा नेकपा एमाले अहिले पनि रणनीति बदलेर चुनावमा जाने हो भने केही सिटहरू आर्जन गर्छ। कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।